नमस्कार, मेरो नाम डाक्टर देवमान गुरुङ। म चाहिँ कन्सल्टेन्ट साइकियाट्रिस्ट, मनोचिकित्सकको रूपमा युकेमा कार्यरत छु। मेरो एक्सपिरियन्स सुनाउँदाखेरि युकेमै मनोचिकित्सकको रूपमा काम गरेको झन्डै 12-13 साल भयो। म मेरो प्राय भिडियोहरू चाहिँ इङ्ग्लिसमा बनाउँछु, तर आज यो भिडियो चाहिँ म नेपालीमा बनाउन प्रयत्न गरेको छु। यो भिडियो सुन्नको लागि प्लिज मलाई माफ गर्नुहोला, मेरो नेपाली इङ्ग्लिस जतिको त्यति शुद्ध चाहिँ छैन, तर मनबाट निक्लिएको कुराहरूलाई चाहिँ म व्यक्त गर्न चाहन्छु। यो भिडियो बनाउनको एउटा कारण चाहिँ नेपालमा यो गत 1-2 हप्ता अगाडि एकजना मान्छेले चाहिँ आत्मदाह, सुसाइड, आगो लगाएर गरेको थियो। र यो घटना मैले निहालेर हेर्दाखेरि मैले के पनि पाएँ भने यो चाहिँ एउटा साधारण पार्किङको जरिमाना, जसले चाहिँ नगरपालिकाको प्रहरीले चाहिँ 10,000 रुपियाँ जरिमाना गराउँदाखेरि मान्छेले चाहिँ आत्महत्या आगो लगाएर चाहिँ गरेको थियो। र मैले सोचेँ कि यो घटना के एउटा घटना मात्रै हो कि यस्तो घटनाहरू अरू घटना पनि घटेको छ। र मैले यस विषयमा रिसर्च गर्दाखेरि के थाहा पाएँ भने यो सालै यो यस्तै जस्तै घटना अरू नेपालको अरू जग्गामा पनि भएको रहेछ। जस्तै सर्लाहीमा 34 वर्षको विवेक मण्डलले घरमा आफूलाई आगो लगाएर जलाएको रहेछ है। सो यस विषयमा यस्तो घटनाहरू सुन्दाखेरि चाहिँ एउटा मनोचिकित्सक भएको कारणले मेरो एउटा जिम्मेवारी पनि बन्छ जस्तो लाग्यो। र यो हामीले नेपालमा आत्महत्या, सुसाइड, डिप्रेसन, यो मेन्टल हेल्थ, यस विषयमा हामी खुलस्त रूपमा हामीले छलफल नगरेको कारणले पनि यस्तो विषयलाई चाहिँ हुन्छ नि अलिकति जनचेतना नपुगेको जस्तो पनि मैले महसुस गरेँ। र यो विषयमा मलाई बोल्नुभन्दा अगाडि चाहिँ मैले केही तथ्याङ्कहरूलाई पनि मैले निहालेर हेरेँ। निहाल्दा हेर्दाखेरि मैले चाहिँ के पाएँ भने जस्तै नेपालको तथ्याङ्कमा नेपालमा हरेक दिन करिब 20 जनाले आत्महत्या गर्दो रहेछ। यो गत आर्थिक वर्षको तथ्याङ्क हेर्दाखेरि 7,055 जनाले आत्महत्या गरेको रहेछ। तर यो तथ्याङ्क पनि हामीले रेकर्डेड तथ्याङ्क मात्रै हो। नेपालमा कति यस्तो घटनाहरू हुन्छ जो चाहिँ रेकर्डमा पनि हुँदैन। र यस्तो निहालेर हेर्दाखेरि यो तथ्याङ्कमा 15 देखि 30 वर्षको उमेरमा सुसाइड, आत्महत्या तेस्रो is the third most common reason of death. यो आत्महत्याको विषय हामीले सुन्दाखेरि कतिजनाको मान्छेमा भयानक, पीडादायक तरिकाले ध्यान आकर्षित गर्न सक्दो रहेछ है। सो यो विषयमा मलाई बोल्दाखेरि मलाई के पनि भन्न मन लाग्यो भने यो केवल तथ्याङ्क होइन, हामीले बुझ्नु पनि पर्यो कि तिनीहरूको कसैको छोरा छोरी, दाई भाइ, दिदीबहिनी पनि हुन्। हामीले बुझ्नु पर्यो सुसाइड र आत्महत्या गर्ने मानिसहरूमा उनीहरूको पनि सपना थिए, परिवार थियो र उनीहरूमा नि पीडा थियो है। र यो हामीले बुझ्नु किन पनि जरुरी छ भने हामीले यो विषयमा अलिकति केलाउन पनि जरुरी छ। र यो हामीले केलाउँदाखेरि हामीले मुख्य मुख्य कारणहरू के केहरू देख्न सकिन्छ भने सुसाइड र आत्महत्या गर्नको लागि के ट्रिगर्सहरू हुन्छ, के के ट्रिगर्सहरू हुन्छ भने कोहीमा आर्थिक दबाब हुन्छ, मानसिक अस्वस्थ हुन्छ, कसैमा मेन्टल इलनेस पहिलेदेखि हुन्छ, थर्ड सामाजिक अन्याय, सामाजिक लाञ्छन, यसले गर्दा पनि मान्छेहरू सुसाइड गर्छ है। र यो कुराहरूमा हामीले बोल्न पर्छ। हामीले विचार गर्नु पर्यो नेपालमा आत्मदाह घटना कुनै एकल घटना मात्रै होइन, अनुसन्धानले देखाउँछ कि दक्षिण एसियामा यो प्राय जस्तो अन्याय विरुद्धको रूपमा पनि एक तरिकाको वेपनको रूपमा पनि लिन्छ। र अरू के पनि बुझ्नुपर्छ भने यो आत्महत्या गर्दाखेरि चरम निराशाको अभिव्यक्त पनि हो र यो दुई कारण हामीले बुझ्न चाहिँ जरुरी छ। त्यो सँगसँगै नेपालको सन्दर्भमा हेर्दाखेरि हामीले के पनि देख्न सकिन्छ भने यो सामाजिक दमन, दुर्व्यवहार, घरेलु हिंसा यो पनि केही कारणहरू हुन्छ जसले हाम्रो नेपालको कन्टेक्स्टमा सुसाइड धेरै हुन्छ। र हामीले हेर्नु पर्यो कि बुझ्नु पर्यो, अरू तथ्याङ्कमा हेर्नु पर्यो कि 7.22% व्यक्तिहरू नेपालमा कुनै न कुनै समय आत्महत्या गर्ने सोच बनाएको हुन्छ र 1.1% जसले कम्तीमा एकचोटि चाहिँ आत्महत्याको प्रयास गरेको हुन्छ। यति हुँदा हुँदा पनि हाम्रो मानसिक स्वास्थ्यलाई लिएर अहिले पनि हाम्रो समाजमा एउटा ठुलो लाञ्छन छ। मानिसहरू कुरा गर्न डराउँछ, मद्दत माग्न पनि हिचकिचाउँछ है। यसको साथसाथै आर्थिक तनाव, राजनीतिक अस्थिरता, सामाजिक सर्वजना सेवामा रहेको कमजोर, धेरैलाई आफ्नो जीवन निरक्त र बन्द कोठामा भएको जस्तै महसुस हुन्छ। हामीले यस विषयमा के जरुरी छ भने आवाज उठाउन जरुरी छ। र यही सँगसँगै मैले नेपालको धरातलमा के के कुराहरू हामीले ख्याल गर्नु पनि जरुरी छ भने म स्पष्ट भन्न चाहन्छु, कसैलाई डिप्रेसन छ भने त्यसको उपचार हुन्छ, त्यसले आत्महत्या रोक्न सक्छ, नम्बर 1। नम्बर 2 भनेको नेपाल सरकारले सामाजिक लाञ्छन न्यूनीकरण गर्न, सबैलाई सहयोग सुलभ बनाउन राष्ट्रिय मानसिक स्वास्थ्य अभियान सुरु गरेको छ। राष्ट्रिय आत्महत्या रोकथाम गर्नको लागि हेल्पलाइन छ नेपालमा, जसलाई चाहिँ तपाईँ निःशुल्क गोप्य तालिम प्राप्त परामर्श र मनोचिकित्सा, साइकोलोजिस्ट र साइकाट्रिस्टहरू छ। र यो नम्बर चाहिँ 1166, 1166मा तपाईँले कल गर्नुभयो भने तपाईँलाई हेल्पलाइन हुन्छ। नेपालमा कुनै पनि टेलिफोन नेटवर्कमा निःशुल्क यो फोन गर्न तपाईँहरू सक्नुहुन्छ। टिपिओ नेपाल जस्ता संस्था पनि निःशुल्क सहानुभूतिपूर्वक गोप्य तरिकाले तपाईँको कुराहरू सुनिदिन्छ। त्यो सँगसँगै हामीले के पनि विचार गर्नुपर्छ भने यदि तपाईँलाई पीडा हुनुहुन्छ भने कृपया यो नम्बरमा फोन गर्नुहोस्। यदि तपाईँको केही सङ्घर्ष गरिरहनु देख्नुभएको छ भने प्लिज कसै मान्छेलाई छ भने सोध्नुहोस् तपाईँलाई कस्तो छ। यो एउटा सानो शब्दले पनि यो आत्महत्या र आत्महत्या जस्तो घटनालाई रोक्न सक्नुहुन्छ। आत्महत्या केवल व्यक्तिगत त्रासित मात्र होइन, यो हाम्रो सामाजिक समाजमा लाग्ने एउटा चेतना पनि हो। जब कुनै व्यक्तिले मद्दत माग्न भन्दा आगो रोज्न सजग लाग्छ, तब एउटा समाजको रूपमा हामी असफल भएको छौँ। त्यसैले यसलाई हामीले परिवर्तन गर्नुपर्छ र परिवर्तन कसरी गर्न सक्छौँ भने मौनता तोड्नुपर्छ। मानसिक स्वास्थ्यको बारे कुरा गर्न प्लिज कसैलाई नलजाउनुहोस्। यो त साहसी कदम हो। जस्तै म एउटा मनोचिकित्सक भएर पनि मलाई पनि मनोरोग लाग्न सक्छ। दोस्रो, लाञ्छनको चिन्ह हामीले नरम तरिकाले यसलाई अप्रोच गर्नुपर्छ। मान्छेलाई एक्लोपन भयो, व्यवहार अचानक फरक परिवर्तन भयो भने यो सहयोगको लागि गरिने पुकार हो र यसलाई हामीले सुनिदिनुपर्छ।
र म फेरि दोहोऱ्याउन चाहन्छु, कसैलाई केही समस्या छ भने नेपालमा निःशुल्क 1166 नम्बरमा तपाईँले कल गर्नुभयो भने तपाईँले हेल्प पाउन सक्नुहुन्छ। हामी एउटा जिम्मेवार नागरिक भएर कसै हाम्रो परिवारमा कसैलाई यस्तो भइरहेछ भने हामीले धैर्यताले सुनिदिन, कान र मिठो बोली यो गर्न हामीले प्रयास गर्नुपर्छ। यदि यो चाहिँ म एउटा लास्ट मेसेज दिन चाहन्छु, यदि तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने कृपया सम्झिनुहोस्, तपाईँको जीवन मूल्य छ, तपाईँको पीडा सुन्नुपर्छ। आशालाई एक मौका प्लिज दिनुहोस्। यो भिडियो सेयर गर्नुहोस्। कसैलाई यी शब्दको खाँचो छ भने प्लिज सुनिदिनुहोस् र विचार गर्नुहोस् कि तपाईँ एक्लो हुनुहुन्न। धन्यवाद।